बाटो हुँदै यहाँ माथि माथि सबैभन्दा माथिको जङ्गल जाने हो। त्यहाँ गएर चाहिँ अब हामी पूजा गर्छौँ। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ ठ्याक्क सिरान गरी हो। अब यहाँबाट चाहिँ हामी ट्याक्क उकालो लाग्ने, सबैभन्दा माथि चाहिँ यहाँ हो। अब यहाँबाट चाहिँ हामी ठ्याक्क जङ्गल छिर्ने हो। सो अब यताबाट पनि गाउँको मान्छेहरू आउँछ। सो हामी चाहिँ यो बाटो आएको। अब यहाँदेखि साराको सारा जङ्गल हाम्रै हो। अब यहाँदेखि माथिसम्म चाहिँ हाम्रो जङ्गलहरू रहने हुन्छ। त्यही भएर चाहिँ अब यहाँदेखि उकालो चाहिँ पुरै टुप्पी कसेर हिँड्नुपर्ने हुन्छ। सो म चाहिँ मोटो भएको भएर खासै उकालो चढ्नु गाह्रो भइरहेछ। बुवाले मलाई छोडिसक्नुभयो, हामीभन्दा डर हुनुहुन्छ होइन। हामीले चाहिँ जङ्गलको बिचमा खेती छ, नारा थापिरहेछ यो मलाई देखेर रिसाइरहेछ। यसलाई चाहिँ होमसाको भन्छ। सो योभन्दा माथि चाहिँ हाम्रो गाउँभरिको मान्छेको चिहानघारी छ। सो यो एरियामा पनि मान्छेले पहिला खेती चाहिँ गर्थ्यो, बट अहिले चाहिँ सबैले छोडिदिइसक्यो। त्यही भएर यत्रो यत्रो उद्देश्य पलाइरहेछ। यो चाहिँ हाम्रो लेकतिरको खरिचुका, यो चाहिँ एकदमै कडा हुन्छ टोक्नुमा। यसले मलाई हातमा टोकिसक्यो। मिठो छ बुवा पानी?
पानी खाइ।
यति सफा पानी आउँछ हाम्रोमा, जारमा किन्नु पर्दैन, धारामा टोटल्ली फ्री। सेउली भरिसक्यो, अब नकाटौँ है बुवा।
अब त भए पो काट्नु, अब निकालेर पाउँदैन।
ल ठिक छ।
भएकै।
अब यहाँबाट उकालो लाग्ने, हामी उकालै उकालो जाने हो। आउँदा चाहिँ मजा आउँछ।
अनि तब फ्रिजमा राखेको पानी भन्छ थाहा छ, यो बजारमा कस्तो हो?
बदलै पुरै ढडिसक्यो चिसो भएर। अब हामी चाहिँ यो पहिला टक्क लाएर स्कुल जाँदाखेरि खान्थ्यौँ। सो यो चाहिँ अमिलो अमिलो हुन्छ, यसको नाम चाहिँ मलाई पनि थाहा भएन। यो चाहिँ चौतारा टक्क त्यो कुहिरो लागेको ठाउँमा। ए काफल चाहिँ त्यहाँ रहेछ नि त। अगेना ए यहाँसम्म गोठ बस्नुहुन्थ्यो है। अगाडि यो पल्लो गाउँ हो, यहाँदेखि पल्लो गाउँ। अहिले चाहिँ यहाँ चाहिँ अब हाम्रो कसैले केही युज गर्नु नपाउने भन्ने छ। यो चाहिँ गभर्मेन्ट नभएर हाम्रो प्राइभेट हो। सो अब यहाँ चाहिँ घाँस सास काट्न मिल्दैन। अनि ओन्ली अब हामी चाहिँ आएर यहाँ यसो देखरेख गर्छौँ। गाउँको हरेक घरको एउटा एउटा पाली हुन्छ आफ्नो दिनमा आफ्नो महिनामा। सो अहिले चाहिँ हाल डाँडा आइएको छ। यो चाहिँ हाल डाँडा, त्यहाँ चाहिँ अब ठ्याक्क लाएर हाम्रो पूजासुजा हुन्छ। अनि चाहिँ अब यहाँ चाहिँ पहिला गाई भैँसीलाई दिने हाल, यहाँनिर पानी जम्थ्यो अरे, पहिला पानी हुने ठाउँ। अब अहिले चाहिँ पानी नभएर सुक्खा छ। त्यही भएर यो जङ्गलहरू बचाउन धेरै जरुरी छ। हल्का मिलाइ ल, हामी पनि जे जे आउँछ त्यति हानिदिउँ न त होइन। के कहाँबाट सुरु गरौँ? आज बिहानै पुरै हुँदैछु झ्याप, हान्दैछु हेर केटा हो यो जङ्गलमा ऱ्याप। अनि त्यसपछि के हुन्छ ल हानिहालौँ।
फेरि ठोक्न थालिरहेको छ मेरो साथीभाइले क्ल्याप।
या फ्री फायरमा वान ट्याप।
होइन देखि क्या हो? भइरहेको छु फेरि म आज डाँडामा बसी ज्याब ठोकिरहेको छु फेरि साथीभाइ क्ल्याप। ए होइन, यस्तै छ खुसी, सबलाई बाँड्न पर्छ फेरि दुखी भन्न थालिरहेको छ फेरि यो भाइ चाहिँ मुजी।
ये
कुरा सबै कन गरिरहेको छ बुझी।
ये
यति नै हो, सुनाइदिएको मात्रै हो, आउँदैन क्या मलाई पुरेर जानु यार कहाँ।
ल राजकुमार चाहिँ बाँड्ने काम गर्दै। ल हाम्रो शुभ कार्य हुँदैछ अब यहाँबाट होइन। म नरोपौँ होला हो, भुँडीले रोप्नु दिँदैन होला। मल त भवाल रहेछ यहाँ,
मल त रहेछ।
पुरानो पारा गर्नु हुँदैन, अब हामी नयाँ गर्नुपर्छ।
सबैले ल्याउनु पर्दैन, सबैले ल्याउनु त फेरि चोसीभन्दा बढी भइहाल्छ।
महामारी, अङ्काल महामारी, रोग व्याधि सबै हटाउनु पर्छ, हटाउनु डाँडा साँप
सबै हटाइदिनु।
भाँडा
पुर्खादेखिको रहेको जय दाता भुक्ताहरू सबै हेमिला प्रसन्न भएर
दाता भुक्ता सबैको सुबुद्धि कुबुद्धिलाई अन्त्य गरी सुबुद्धिको बाटोमा खेदाउनु पर्छ।
इन्द्रेणी रानी इन्द्रेणी राजा परमेश्वरी हरियो इन्द्रेणी पहेँलो इन्द्रेणी
डाँडा इन्द्रेणी खोला इन्द्रेणी
परमेश्वरी डाँडा चाहिँ खोला चाहिँ फुले चाहिँ चाहिँ
डाँडा चाइसिकारी आकाशिनी पताल नागनागेनी देवी देउराली सबै दशमी भन्छ सबैले बुझ्नु परमेश्वरी। राम्रो हावापानी बतास राम्रो गराउनु परमेश्वरी, कहिले भुरी बतासको भय हुन नदिनु, रुख बेदीको भय हुन नदिनु, भय हुन नदिनु परमेश्वरी। बेसन मेसन लाहु बाहु परपिसा सबै डाँडा साँध खोला साँध लगाएर राम्रो सफा
10वटा परमेश्वर कुटिल्यको परमेश्वरी हेरा यो कालका देवी सेती देवी कालिन्चोकी देवी सबभलिया भूमेन्द्र शिखारी सिद्ध गणेश परमेश्वरी हेरा जाल्पा देवीको सब देवी देउराली वरिपरि सब धार्मिक आठकुनाको चाइ रानी चाइ राजा लोसुखारी रानी सुखारा राजा कोही कोही भुलचुक परेमा माफ दिनु परमेश्वर परमेश्वरी जन्मशान्ति कारी सातै मोहिनी शिकारी परमेश्वरी लो वरिपरिको नागनागेनी डाँडा नाली नाग सेती नाग भुले नाग खुले नाग ऐरी नाग ऐरी नाग।
मन राम्रो जलको कहिले दुःख नगर्नु क्षमा माफ दिनु पर्ने हर देवी देउराली हाम्रो स्थानीय देवी देउराली भन्छ पहिलो नम्बर हो पानी भने। म भन्दैछु नि, मलाई जग्गा पानी नभएको जग्गा मलाई मनै नपर्ने मान्छे पिचिक्कै।
पानी र आगो भन्ने चिज त अब जल्ने
पानी निस्केपछि भएको जग्गा चाहिँ मलाई अति मनपर्छ, त्यो
तातै होला त्यो
होइन भाइ,
ठाउँ चाहिँ
त्यो तातै होला।
है
तातै छ,
त्यो बाबु त यो त
बिग्रिन्छ कि राम्रो देखिँदैन, राम्रो चाहिँ
प्योरले आयो। अब हाम्रो देवी देवता राम्ररी बुझे।
ल अब जान निकाल्नु, अब त्यो उता दिनु, सिधा सिधा गरेर खाइहाल्नु।
यो माइला बाजेलाई
उता बुढापाकाहरूलाई।
वनको चाहिँ पहिलाको
जाऊ न माया त्यो क्षितिज पारी बसौँ चमोलोङमा भागी।
एक्सप्लेन कर दो कि ये क्या चीज है।
ये अंगूठी है जो मारने के लिए काम आता है।
ल
कहाँ देख्नुहुन्छ उताको बनाएको?
टिकटक चलिरहेछ,
वनमा चाहिँ गएर दर्ता हुनु पर्यो त्यो समय होइन।
यति ठिक छ होला। अब मजा आउँछ नि त,
अभी मेरो फोन पो आइरहेको
साधनहरूलाई संरक्षण गर्छौँ यो गाउँमा उसले चाहिँ के को पायो त?
हो र।
उपरको पो आएको रहेछ होइन ती केटीहरू।
उनीहरूले अस्ति हामीलाई दण्ड सजाय गर्ने भनेदेखि आइ लाग्ने आरोप आइ।
सो अब हामीले चाहिँ त्यहाँनिर चाइ सिकारी गरेको, अब त्यहाँ चाइ सिकारी पूजा गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ ट्याक्क माथि चाहिँ अब स्तूपा छ, स्तूपासम्म जाने कुरा छ। अब नि यो चाहिँ ट्याक्क लाएर चाहिँ खोल्मेको रुख हो, यो चाहिँ खोल्मेको रुख। यहाँ चाहिँ म्याक्सिमम् चाहिँ यस्तो खोल्मे चाहिँ तपाईँको भालुले मन पराउने गर्छ। सो अनि हामी चाहिँ यो पुरा एक गाउँ हो, एक गाउँ चाहिँ हामी यो उकालो चढिरहेको हो। यहाँबाट हामी उकालै उकालो जानुपर्ने हुन्छ। ल भुइँभरि फुलै फुल टिपिहाल्नु नि त भाउजू, के को दबाई हो भाउजू? कपालको दबाई होला है।
नसालु तिम्रो आँखैमा हराइसके म हेर न।
औ लाख है डेन्जर। अब यहाँबाट सर्लक्क लाएर बाहिर निक्लिने। है यहाँबाट फेरि चौरायो है, सब के सब। ल भेट्यो टाइममै। अब यहाँ चाहिँ बिसाउँदै दाजु बिसाइयो।
बिसायो भाइ बिसायो, गाह्रो छ नि उकालोमा होइन।
यत्रो घना जङ्गलभित्र छिरेर अब यहाँबाट निक्लेर आएको हामी चाहिँ। अहिले पछि यताबाट जानुपर्ने हुन्छ। मरेछ हाम्रो फुल है। लु बबाल देखिएछ यार त्यो ठिङ्रे लाएर त अहिले पो देखियो। ओहो ल बेलुका पोलेर खानुपर्छ है भाउजू। सो यो सब एरिया चाहिँ डढेलो लागेको। सो हाम्रो गाउँ चाहिँ यहाँबाट पुरै तल हो, यहाँबाट चाहिँ देखिँदैन, अझै यहाँबाट माथि जानुपर्ने हुन्छ। यो चाहिँ दुधु होइन त भाउजू?
हजुर,
यो चाहिँ अब हाम्रो जङ्गलको
थुक्पाको सुप बनाएर खानु पर्छन्।
थुक्पाको सुपमा मिठो
ओरिजिनल लसुन।
जङ्गली लसुन होइन त भाउजू? यसको गान्टा चाहिँ हुन्छ कि हुँदैन भाउजू? ए जराबाटै उम्रिने होइन त? ओ माने है लाखे, माने माने माने। यो चाहिँ माने स्तूपा। ब्रेकै लाग्दैन कि। यहाँबाट चढ्यो भने देख्छ रे, देख्छ रे गाउँ। सो अनि त्यो त कहाँ हो त? उही मैदानी What the hell, क्या ही अच्छा बना दिया रे। बवाल भएछ त यार मैदानी पो। त्यहाँ त सैपु। हाम्रो गाउँ नदेख्दो रहेछ नि यहाँबाट। यो डाँडा पारी हाम्रो गाउँ त, यो डाँडाबाट डाँडा पारी। यता मैदानी, उसको घर ऊ माथि चढिरहेछ। सो त्यहाँबाट त्यता चाहिँ सैपु। सो त्यहाँ चाहिँ अहिले कोही पनि छैन हाम्रो गाउँ घरको चाहिँ, बट हाम्रो गाउँदेखि पारी गाउँ भनेर बुझ्दा हुन्छ। यो धोबी, यो चाहिँ कहाँ हो रे?
यो के भन्छ नि,
नोप्रा रे? फर्पु?
यो मुनि फर्पु, यो नोप्रा, यो एरिया, यो हाम्रो मुनितिरको नोप्रा। यो कान्ले, त्यो मैदानी, त्यो सैपु।
त्यहाँबाट त सब कुछ थाहा छ। यहाँ पारी त हाम्रो गाउँ, त्योभन्दा उता ढुङ्गागाडे। सो अहिले चाहिँ हामी रुखमाथि, यति माथिबाट यति तल खिचिरहेको छौँ। अब माने चाहिँ त्यति पर छ। सबै मान्छे मान्छेको पुरै भरिया छन्। यहाँबाट चाहिँ सर्लक्क लाएर, वो त्यहाँ त बबाल रहेछ त। ल ल है, ल भाउजू। ओइ। अड्की बेटा, अड्की।
जाँड थोरै भएछ क्या यार।
ओ, अडिसकेको थिएँ यार।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी माया।
साले, अब हामी चाहिँ माने हो। सालेलाई खाइदिएको, अब भगवान्लाई न भगवान्लाई अलिक लुकेर खानुपर्छ। यहाँ चाहिँ यति छ मासाला, भगवान् त भनेको त हामी त हो नि। यसै बोल्ते लामो।
यो चाहिँ भगवान्को लागि।
यहाँबाट चाहिँ हामी ओह्रालो लाग्ने हो। लडिएला है। ए भन्नुपर्छ जस्तो छ। सुतियो पो त हौ लाखे। झन्डै एक निन्द्रा पुऱ्याएर उठेको हौ म त। अलिक केजी बढी भइयो हौ अहिले। जहाँ छुयो ती भाँचिन्छ त हौ।
मेरो सपना ठुलो छ कि जहाँ बस्यो तिमीलाई देख्नु भनेको छ है।
हो, ठिक ठिक। आमामा, के साह्रो दौडेको हौ। ओइमा झन्डै लडेको। यत्रो घिसरियो भनेको म त यार।
जङ्गल घुम्ने त।
लो।
लो, उताबाट झरेछन्।
यहाँबाट पुगिँदैन र?
बाटो धो कि उनीहरू उताबाट छिरेछन्। लो, अब फर्केरै जाउँ उतैबाट कुरी कुरी।
अब कहाँबाट झर्नु होला हौ यत्रो बाटो आइसकेपछि। अब ठाडै जङ्गलै जङ्गल गुल्टेर पुगे मात्रै हो, सकिँदैन नभए त।
लो, लु, लु, यतै जाऊँ, यतै जाऊँ, ल, सबैको ग्रुपपट्टि नै जाऊँ।
आमा, त्यहाँ पुगिसक्यो नि, कति तल हो।
ए, हामी कुद्यौँ भने पुगिन्छ।
लु। ल, ठिक छ त। हत्तेरिका लाग्यो है।
यो बाटो झरेका।
उनीहरू तल गुलुलु पुगिसक्यो, हामी चाहिँ यतै।
उताबाट पनि जान सक्छन् नि, सधैँ अर्कालाई पर्खेर त कहाँ हुन्छ? पानीमा तानेर।
काठ कुहिएर यहाँ बिजोक। हौ लाखे, यहाँ त च्याउ पलाइदिने हुने नि हौ। यत्रो घुमेको छु म, अलिकति एउटा दुइटा फाइदा त चाहियो नि हौ। होइट।
फाइदा हुने त त्यो अघि नै अगाडिकोले टिपेर लगिसके।
हो त है, अलि अगाडि पो हिँड्नुपर्ने रहेछ। ठोट्ने रहेछ हौ, चाख्दै खानुपर्छ। हौ, आमा, साह्रो भइसकेको छ नि। थु, के पत्कर सुत्दै, पत्कर सुत्दै खाइदिएछु हौ। अब हल्ला गरौँ हौ, यत्रो पछि परिहाल्यो। आला ला ला हो। ओ घिसरियो हो। आमामामामा। हो, झन्डै पो गएको नि हौ। है, त्यस्तो जङ्गल छिरियो हौ गाँठे, पत्करै पत्कर भएको ठाउँ।
ए, यो तपाईँको उमा लाउने होइन?
चण्डीहरू नाच्छ नि त्यसमा।
म त त्यो उको पो हुन्छ होला भनेको थिएँ हौ।
स्वस्तिक।
त्यो के भन्छ त्यसको नामै आएन हौ। निगालाको पो हुन्छ भनेर को कोले गफ लगाइदिएको थिएँ।
होइन नि, थारखरी हो यसको बुन्ने।
ए।
यो पनि हाल्नु त।
हाम्रो गाउँको अर्ग्यानिक हो। अर्ग्यानिक बटुको।
हुन्छ। आधा धो केटा हो यार। ओए, ठाडै उठ्दिरा।
म पनि सक्छु होला जस्तो लाग्छ यार।
सिधा हानिहेरेको के मैले त।
अलिक बस यार।
ल फर्कियो, फर्कियो, फर्कियो। आमा, हट। ल राजकुमार नि देखाइदिउँ, देखाइदिउँ। हट, यस्तो पनि ट्रोल हुने ब्याग छ त, हट। यो त कहाँ तारिफ हुने ब्याग छ। यो चाहिँ बतालु वन। सो अब चाहिँ अघि देखाएको भिडियोहरू सबै यहीँ माथिको। अब चाहिँ हामी रिटर्न भइसक्यो। पछाडि जिरे छ, जिरे बाई बाई भन्दै ल अब चाहिँ।
Bye bye.
गुन्नु पारेर यहाँबाट अब ठ्याक्क लाएर चौतारा जाने। चौतारामा गएर एकचोटि मुख धुनुपर्ने छ। अघि नै मुख धुम भनेको बिर्सेछ। सो अब चाहिँ हुस्सुले पनि छोपिसकेको छ, रात पनि पऱ्यो। हामी बिहान लगभग 10 बजे माथि पुगेको थियो। सो अहिले 4 बजेर 11 मिनट गइसक्यो। सो अब हाम्रो भ्लग चाहिँ यहीँबाट इन्डिङ हुन्छ।